सभामुख महोदय, अत्यधिक आयातबाट स्वदेशी उद्योगलाई पर्ने हानि रोक्ने र संरक्षण गर्ने, औद्योगिक क्षेत्रको प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्र सुदृढ बनाउने विधेयकको उद्देश्य रहेको छ। बहुदलीय व्यवस्थाको सुरुमा 30 वर्ष अगाडि देशमा 67वटा सार्वजनिक संस्थानहरू थिए। 30 वर्ष यता अहिले 30वटा मात्र बाँकी छन्। बहुदलीय व्यवस्था पछिका सरकारहरूले भ्रष्टाचार गर्दै सार्वजनिक संस्थानहरूलाई कौडीको मोलमा बिक्री गरेको सुनिन्छ। पछिल्लो उदाहरण विराटनगर जुट मिलको पाट पूर्जा, झ्याल ढोका, क्वार्टर र पर्खाल भत्काउँदै इट्टा समेत बेचबिखन गरिएको हो। यस्तो काम गराउने कुन भ्रष्ट उद्योग मन्त्री हो? वर्तमान उद्योग मन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। कुन कुन उद्योग र उद्योग मन्त्री र अर्थमन्त्रीको पालामा कुन कुन उद्योग कौडीको मोलमा बिक्री गरियो? वर्तमान उद्योग मन्त्रीज्यूसँग संसदलाई जानकारी गराउन आग्रह गर्दछु। अहिले व्यापार घाटा 13 खर्ब रहेको छ। दाल, चामल, इन्धन, मेसिनरी, गाडी, प्लास्टिकजन्य वस्तु, टायर, ट्युब सबै आयात गर्छौँ। 92 अर्ब रुपियाँ मात्रको निर्यात छ। यो विधेयक पारित गरी सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ महसुल लगाई स्वदेशी उद्योगलाई संरक्षण गर्नुपर्ने भनिए पनि अहिले स्वदेशी उद्योगै छैन। अहिले उद्योगीहरू समेत विदेशबाट सामान आयात गर्ने व्यापारीमा परिणत भइरहेका छन्। नेपालको उद्योगलाई कमजोर पार्ने सीमा तस्कर पनि चालु भइरहेको हो। भारतसँगको खुला सीमा बन्द गर्नु दुवै देशको हितमा छ। यसको लागि कूटनीतिक पहल गर्नु आवश्यक छ। र कृषि अनुदान समूहमा होइन, व्यक्ति व्यक्तिलाई दिएमा कृषि खाद्यान्न निर्यात गर्नुपर्ने छैन र गरिबको हातमा अनुदान पुग्नेछ र बजेटको सदुपयोग हुनेछ। कौडीको मोलमा सार्वजनिक संस्थान बिक्री गरी नेपालको अर्थतन्त्र ध्वस्त पार्ने यस अगाडिका प्रधानमन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीहरूको तस्बिर सिंहदरबारबाट हटाउनु आवश्यक छ। निजीकरण गरिएका सबै सार्वजनिक संस्थानहरू पुनः सार्वजनिक गर्नु आवश्यक छ र यो सबै बन्दोबस्त भए यो विधेयकले देश र जनताको सेवा गर्नेछ। धन्यवाद।